साथीहरू, आज शुक्रबार नक्कली भुटानी शरणार्थी काण्डको सम्पूर्ण अनुसन्धान सकाएर नेपाल प्रहरीले आफ्नो प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने दिन। तर विडम्बना साथीहरू, अनुसन्धानको यो अन्तिम घडीमा आइपुग्दा पनि नेपाल प्रहरीले केही ठुला माछा भनिएका भिभिआइपी ठगहरूलाई बचाउनको लागि उनीहरूको विरुद्धमा विभिन्न दसी प्रमाणहरू भेटिँदा भेटिँदै पनि उनीहरूलाई अभियुक्त अथवा प्रतिवादी बनाएर मिसिलमा सामेल गर्न सकेको छैन। आउनुहोस् साथीहरू, आज कुरा गरौँ त्यस्ता भाग्यमानी भिभिआइपी ठगहरू को को रहेछन् भनेर। एक नम्बरमा छन् रामबहादुर थापा बादल। साथीहरू, नक्कली भुटानी शरणार्थी काण्डका प्रमुख योजनाकार केशव दुलाल थिए भन्ने त हामी सबैजनालाई थाहा भइसक्यो। जब केशव दुलालले यो कुरा आफ्नो साथी सानु भण्डारीलाई भने, सानु भण्डारीले आफ्ना मामा टोपबहादुर रायमाझीलाई गएर भने र टोपबहादुर रायमाझीले तत्कालीन गृहमन्त्री आफ्ना साथी रामबहादुर थापा बादललाई गएर भनिसकेपछि यो नक्कली भुटानी शरणार्थी काण्ड अफिसियल्ली अगाडि बढेको देखिन्छ। जब रामबहादुर थापा बादलले टोपबहादुर रायमाझीको प्रस्तावलाई स्वीकारे, उनले आफ्ना सुरक्षा सल्लाहकार इन्द्रजित राईको नेतृत्वमा एउटा कार्यदल गठन गरेर अगाडि काम गर्नको लागि अनुमति दिए। त्यसपछि यो प्रकरण अगाडि बढेको भनेर स्वयं अनुसन्धानकर्ता प्रहरीले नै बताएका छन्। तर साथीहरू, आजको दिनसम्म आइपुग्दाखेरि केशव दुलाल अभियुक्त हुने, सानु भण्डारी अभियुक्त हुने, टोपबहादुर रायमाझी पक्राउ पर्ने, टोपबहादुरका छोरा पक्राउ पर्ने, रामबहादुर थापा बादलका छोरा विरुद्ध पक्राउ पुर्जी जारी हुने, उनी फरार हुने, इन्द्रजित राई पक्राउ पर्ने, उनका छोरा विरुद्ध पक्राउ पुर्जी जारी हुने। तर त्यति बेलाका गृहमन्त्री जसको स्वीकृतिमा यो प्रकरण अगाडि बढेको छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु नपर्ने, उनलाई चाहिँ यत्तिकै छोडिदिने। त्यति मात्रै होइन, रामबहादुर थापा बादललाई पैसा दिएको कुरा बिचौलियाले प्रहरीसँगको आफ्नो बयानमा पनि बताएका छन्। र त्यो सँगै इन्द्रजित राईको मोबाइलको अनुसन्धान गर्दाखेरि रामबहादुर थापा बादल पनि संलग्न भएको दसी प्रमाण प्रहरीले भेटेको छ। अनि यति धेरै दसी प्रमाण भेटिँदा भेटिँदै पनि रामबहादुर थापा बादललाई अभियुक्त नबनाउने, उनलाई प्रतिवादी नबनाउने, उनी विरुद्ध अनुसन्धान नगर्ने, यस्तो किन? त्यति मात्रै होइन साथीहरू, जति बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए, उनका गृह सचिव थिए प्रेमकुमार राई, जो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त छन्। एकजना बिचौलियाले प्रहरीलाई बयान दिने क्रममा के भनेका छन् भने, ती प्रेमकुमार राईको गाडीमा मैले करोडौँको बिटो लगेर राखिदिएको छु, अनि त्यसको अनुसन्धान गर्न प्रेमकुमार राईलाई अभियुक्त नबनाउने। त्यति मात्रै होइन, आजभन्दा 3 वर्ष अगाडि पनि यो नक्कली भुटानी शरणार्थी काण्ड सम्बन्धी एउटा उजुरी अख्तियारमा परेको रहेछ। हो, त्यो मुद्दालाई प्रेमकुमार राई आफू आयुक्त भएको बेलामा अनुसन्धान नगरेर तामेलीमा फालिदिएका रहेछन्, किनकि अनुसन्धान गऱ्यो भने त आफै फस्छु भनेर। अनि सबै दोषी हुने रामबहादुर थापा बादल र प्रेमकुमार राई चाहिँ दोषी नहुने, यिनीहरूलाई अनुसन्धानै गर्नु नपर्ने किन? यदि यिनीहरूलाई अनुसन्धानको दायरामा ल्यायो भने यिनीहरूको जालो केपी ओलीसम्म पुग्छ र केपी ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनेर यिनीहरूलाई छुटाइएको हो कि यदि यिनीहरूलाई अनुसन्धान गर्यो भने त झनै मिसिल बलियो हुन्छ र टोपबहादुर रायमाझीलाई बचाउन सकिँदैन भनेर अनुसन्धान गर्न नदिएको हो के हो? त्यति मात्र होइन साथीहरू, अर्का दुईजना भिभिआइपी ठगहरू छन्, आर्जु देउवा र मन्जु खाँड। उनीहरू विरुद्ध पनि विभिन्न दसी प्रमाणहरू भेटिँदा भेटिँदै पनि प्रहरीले अनुसन्धान गर्न चाहेको छैन अथवा उनीहरूलाई प्रतिवादी बनाउन चाहेको छैन। प्रहरीले नचाहेको अथवा राजनीतिक दबाब हो के हो थाहा छैन। साथीहरू, मन्जु खाँड र आर्जु देउवाले यति यति पैसा लिएको भनेर चाहिँ एउटा अडियो पनि सार्वजनिक भएको थियो। त्यो अडियोको अहिलेसम्म अनुसन्धान गरिएको छैन र त्यसको प्रतिवेदन पनि आएको छैन। त्यति मात्रै होइन, केही बिचौलियाले उनीहरूलाई प्रत्यक्ष रूपमा पैसा दिएको भनेर प्रहरीसँगको बयानमा भनेका छन् भनेर प्रहरी आफैले भनेका छन्। र त्यो सँगै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरिसकेपछि उनको मोबाइलको अनुसन्धान गर्दाखेरि फरेन्सिक ल्याबमा त्यहाँ आर्जु देउवा र मन्जु खाँड पनि संलग्न रहेको कुरा प्रष्ट रूपमा देखिएको छ। र बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको बीचमा भएको मोबाइलको कुराकानीमा पनि आर्जु देउवा र मन्जु खाँड संलग्न रहेको कुरा प्रष्ट भएको छ भनेर प्रहरी आफैले भनेको छ भने के यी भिभिआइपी ठगहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु नपर्ने, यिनीहरूलाई प्रतिवादी बनाउनु नपर्ने? के छ कारण? के आर्जु देउवालाई मन्जु खाँडलाई अनुसन्धानको दायरामा ल्यायो भने यसको जालो शेरबहादुर देउवासम्म पुग्छ भनेर चाहिँ प्रधानमन्त्री प्रचण्डले खुट्टा कमाएका हुन्, आफ्नो सरकार ढल्छ भनेर? कि यिनीहरूलाई पनि अनुसन्धानका दायरामा ल्याउने हो भने अन्य ठुल्ठुला माछाहरू पनि पक्रिन्छन् र पक्रिसकेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि बचाउन सकिन्न भनेर चाहिँ यिनीहरूलाई अनुसन्धानको दायरामा नल्याइएको के हो? कृपया यसको सत्य तथ्य सार्वजनिक गरियोस्। त्यसकारण साथीहरू, हामीले जे जे शङ्का गरिएको थियो अहिले त्यही त्यही हुँदै गइरहेको छ। जुन ठुला ठुला माछा भनिएकाहरूलाई बचाउने, तिनीहरू विरुद्ध ठुला मुद्दा नचलाउने, सामान्य धरौटीमा छुट्ने खालका मुद्दाहरू चलाउने र जो साना साना माछाहरू छन् नि बिचौलियाहरू, तिनीहरूलाई चाहिँ जेलमा कोच्ने यिनीहरूको रणनीति अनुसार यो अगाडि बढेको देखिन्छ। त्यसकारण हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू अब सचेत र सतर्क भएर विरोध गर्दै निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्नको लागि नेपाल सरकारलाई दबाब दिउँ। जय मातृभूमि।